अहिले इतिहासको कुरा गर्दाखेरि अरू तमाम मान्छेहरू हुन त यो राजनीतिक कुरा हुन्छ, विरोधको कुरा पनि सुन्न सकिएला। अहिले आज फर्केर हेर्दाखेरि चाहिँ खास गरी हाम्रो राजनीतिक नेतृत्वमा कमरेड ओली लगायत अरू कतिपय साथीहरूले पनि इतिहासको बारेमा जसरी बोल्छन्, स्वयं माओवादी आन्दोलन जनयुद्धको बारेमा जे बोल्छन्, हिजो सहमति असहमति जे थियो होला, तर राज्यले त्यसलाई के भनेर मान्यो भन्दाखेरि यो गरेर हामी धेरै मान्छेहरूको ज्यान जोगाउँछौँ, इतिहासलाई अझ धेरै अगाडि लैजान्छौँ भनेर सबै सहमति भएर हामी अगाडि बढेका जस्ता घटनालाई आज फर्केर हेर्दाखेरि जतिखेर मिलिन्छ त्यतिखेर चाहिँ यो महान कुरा थियो भन्ने, जतिखेर मिलिँदैन त्यतिखेर चाहिँ यो हत्यारा, आतङ्ककारी आदि इत्यादि भन्ने त्यो राजनीतिमा इतिहास चेतको यो विभत्स, यो डरलाग्दो, यो असाध्य घृणास्पद भन्छु म चाहिँ, यो चेतना यो डरलाग्दो कुरा छ। त्यही चेतना हो जसले जलारी हाल्छ, दुनियाँलाई उपदेश दिन्छ, यो सबै कुरा गर्छ। वास्तवमा यो यसो सोचेर ल्याउँदाखेरि एकदम उखुम हुन्छ मलाई पनि।